नमस्ते, सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले पाठ 9 मा रहेको हाम्रो संस्कृति भन्ने निबन्ध पढिसकेका छौँ है। र आजको यो भिडियोमा हामी त्यस निबन्धसँग सम्बन्धित रहेका अभ्यासहरू गर्न जाँदैछौँ र पहिलो अभ्यास हाम्रो रहेको छ सुनाइको अभ्यास, किनकि हामीले योभन्दा अघिल्लो भिडियोमा निबन्ध मात्रै पढिसकेका थियौँ र आज हामी सुरुमा सुनाइको अभ्यास गर्छौँ अनि पढाइको अभ्यास, बोलाइको अभ्यास र लेखाइको अभ्यास पनि हामी निरन्तर रूपमा आउने भिडियोहरूमा गर्दै जानेछौँ। अब सुरु गरौँ सुनाइको भागको अभ्यास है। पहिलो अभ्यास रहेको छ, पहिलो नम्बरको प्रश्न हाम्रो निबन्धको पहिलो अनुच्छेद सुन्नुहोस् र संस्कृति भनेको के हो भन्नुहोस् रहेको छ। यो निबन्धको हामीले पहिलो अनुच्छेद सुन्ने, पढ्ने, बुझ्ने र संस्कृति भनेको चाहिँ के रहेछ भनेर भन्ने है, यो कुरा रहेको छ। अब संस्कृति भनेको चाहिँ के हो त भनेर हामीले निबन्ध पढ्दा थाहा त पायौँ, तर कति कुरा थाहा पायौँ, कति कुरा भन्न सक्छौँ भन्ने कुरा रहेको छ। अब थाहा भयो ठिक छ, भाइ बहिनीले धेरै बुझ्नुभयो, थाहा भएन पनि केही छैन। अब म बताउँछु, ध्यान दिएर सुन्नुहोस् ल। संस्कृति भनेको चाहिँ के हो त भन्दाखेरि जुन समाजको आवश्यकताहरूका लागि चाहिँ समाजबाट नै निर्माण गरिएको जुन चाहिँ आर्जित व्यवहार, भाषा, कला, धर्म, परम्परा आदिको एउटा के हो त भन्दाखेरि समग्र समष्टिगत रूप हो संस्कृति भनेको है। त्यसैले संस्कृतिलाई भनेको समाजको आचार संहिता पनि मानिन्छ र राष्ट्र, जाति वा समुदायलाई चाहिँ जुन परिचय गराउने आधार नै चाहिँ संस्कृति हो। अनि संस्कृतिले भनेको चाहिँ खाने, बस्ने, सोच्ने, बोल्ने, व्यवहार गर्ने तरिकाहरू सिकाउँछ र आफ्नो इतिहास र पहिचान नै एउटा के हो त भन्दाखेरि संस्कृति हो। संस्कृति भएकोले गर्दा सुसंस्कृत र सभ्य बनाउने आचार संहिता, व्यवहार वा क्रियाकलाप नै संस्कृति हो भनेर हामीले बुझ्नुपर्छ। र भूगोल, जाति अनुसार पनि फरक व्यवहार, आवश्यकता र क्रियाकलापहरू हुने हुँदा यो एकै रूपको भने चाहिँ हुँदैन भनेर हामीले पहिलो भिडियोमा पनि पढिसकेका छौँ निबन्धमा, यो कुरा पनि हामीले बिर्सनु भएन। अनि संस्कृति परिवर्तनशील प्रक्रिया हो भनेर पनि बुझ्नु पर्यो, यो कुरा पनि हामीले बिर्सनु भएन है। यो चाहिँ परिवर्तन हुनै नसक्ने भन्ने हुँदैन, यो समय क्रम अनुसार चाहिँ परिवर्तन हुँदै जानुपर्छ भनेर पनि हामीले पढिसकेका छौँ। अनि जसले चाहिँ मानव आचरणलाई, मानवको व्यवहारलाई भनेको चाहिँ संस्कारलाई भनेको चाहिँ परिष्कार गर्दै लगेको छ है। र यसैले चाहिँ अब संस्कृति भनेको चाहिँ बहुधार्मिक, बहुजातीय, बहुभाषिक, विविधतामय चाहिँ हुन्छ। यसरी हेर्दाखेरि संस्कृति समुदाय वा राष्ट्रको चाहिँ अङ्ग हो र जसमा व्यक्तिले आफ्नो जीवनशैली, व्यवहार, आचार संहिता, रहनसहन आदि इत्यादि धेरै कुराहरू चाहिँ प्रस्तुत गर्ने गर्दछ भनेर यसरी हामीले बुझ्नु पर्यो, यसरी लेख्नु पर्यो। संस्कृति भनेको के हो भन्ने प्रश्न आएको खण्डमा यहाँ चाहिँ मैले भनिदिएँ, भाइ बहिनीलाई याद भइसक्यो, बुझ्नुभयो होला। अब दोस्रो प्रश्न हेरौँ ल। दोस्रो प्रश्न के छ? निबन्धको दोस्रो अनुच्छेद सुन्नुहोस् र धर्म र संस्कृतिका बीचको अन्तर भन्नुहोस्। यो कुराको पनि हामीले निबन्ध पढ्दाखेरि भनेको भिन्नता के रहेको छ त यिनीहरूको बीचमा भनेर पढिसकेका छौँ। त्यसको लागि भनेको चाहिँ अब दोस्रो अनुच्छेद पढ्नु पर्यो, बुझ्नु पर्यो। यहाँ म भनिदिन्छु, भाइ बहिनीले फेरि पनि एकचोटि पढ्नुहोस् ल, बुझ्नु भएन भने। अब यहाँ धर्म र संस्कृतिको बीचमा के फरक छ भन्ने कुरा रहेको छ। सुरुमा भनेको चाहिँ यहाँ धर्म र संस्कृतिको बीचमा भनेको के फरक छ भन्ने कुरा हाम्रो दोस्रो अनुच्छेदमा रहेको छ है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि जुन चाहिँ संस्कृति रूपी आचार संहिता चाहिँ पालन गर्नका लागि अथवा त्यसका निम्ति चाहिँ धर्मलाई संस्कृतिसँग चाहिँ जोडिएको थियो अथवा जोडिन्थ्यो है। अनि त्यसैले गर्दा भनेको धर्म संस्कृति भनेर तिनलाई चाहिँ अभिन्न अङ्ग मान्ने गरिन्थ्यो। तर धर्म र संस्कृति भनेको एउटै भने चाहिँ होइन, यिनीहरूमा केही न केही चाहिँ भिन्नता छ भन्ने कुरा पनि हामीले पढेका थियौँ। अब भिन्नता चाहिँ कसरी छ त, के कुरामा छ भन्ने कुरा पनि आउँछ नि त है। त्यसमा चाहिँ अब धर्म भनेको चाहिँ मुख्यतया हामीले ईश्वर अथवा भगवानसँग सम्बन्धित, अनि हामीले राम्रो काम गर्यो भने स्वर्ग जान सक्ने हामी, अनि नर्क जानुपर्ने नराम्रो काम गर्यो भने त्यो विश्वाससँग सम्बन्धित थियो मुख्यतया चाहिँ धर्म भनेको। अनि संस्कृति भनेको चाहिँ के थियो त अर्कोतिर भन्दाखेरि जुन चाहिँ मानिसको आचार संहिता व्यवहारसँग चाहिँ सम्बन्धित रहेको छ संस्कृति भनेको है। र धर्म र संस्कृति भनेको एकअर्काका अङ्ग त हुन्, एउटा अङ्ग त हुन् है, संस्कृतिको अङ्ग त हुन्। र जति बेला जुन चाहिँ वैज्ञानिक चिन्तनहरूको विकास भएको थिएन त्यति बेला चाहिँ यसो गरे धर्म हुन्छ, त्यसो गरे पाप हुन्छ भन्ने प्रकारका धेरै आधारहरू थिए अथवा मानिसहरूको सोच थियो, उनीहरूको व्यवहार त्यस्तै थियो है। र यो गरे पाप लाग्छ, त्यो गरे पुण्य हुन्छ भन्ने कुरा पनि थियो। अनि त्यो हुँदाहुँदै चाहिँ त्यो कुराहरू भनेको चाहिँ कानुन अथवा नियमसँग पनि जोडिएको थियो, जहाँ चाहिँ राजनीति कानुन नबनेको अवस्थामा भनेको चाहिँ एउटा धर्म नै कानुनको रूपमा पनि थियो है। कानुनलाई नै धर्म मानिन्थ्यो अथवा धर्मलाई नै कानुन मानिन्थ्यो भनौँ। अनि त्यति बेला भनेको धर्मका आडमा, धर्मको भरमा है, भरोसामा चाहिँ जुन स्वर्ग र नरकमा चाहिँ रहेका आश अथवा त्रासहरूले चाहिँ मानिसका जुन आचार संहिताहरू, व्यवहारहरू, आचरणहरू चाहिँ परिवर्तन भए, उनीहरूको व्यवहारहरूलाई चाहिँ निर्धारित गरे अथवा निर्धारण गरे। ती कुराहरू सबैले गर्दा चाहिँ यो गरे पाप लाग्छ, त्यो गरे पुण्य हुन्छ अथवा यस्तो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा नराम्रो हुन्छ भन्ने विभिन्न आधारमा चाहिँ आचार व्यवहारहरू चाहिँ निर्धारित हुने गर्दथ्यो। त्यस कारणले गर्दा धर्म र संस्कृति बीचमा चाहिँ अन्तर रहेको छ। धर्म भनेको भगवान अथवा ईश्वरसँग चाहिँ विश्वास राख्ने कुरासँग सम्बन्धित छ भने संस्कृति भनेको चाहिँ व्यक्तिहरूको व्यवहारसँग सम्बन्धित रहेको छ। त्यसैले गर्दा यिनीहरू बीचमा अन्तर रहेको छ भनेर यसरी लेख्ने, बुझ्ने, पढ्ने, भन्ने है। ल, तेस्रो प्रश्न हेरौँ। अब निबन्धको तेस्रो अनुच्छेद सुन्नुहोस् र तलका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। अब यहाँ हामीले तेस्रो अनुच्छेद पढ्ने, सुन्ने, बुझ्ने अनि यी प्रश्नहरूको उत्तर दिने। अब यहाँ हामी तेस्रो अनुच्छेद पढ्दै यी प्रश्नहरूको जवाब दिनतर्फ, बुझ्नतर्फ लागौँ। ल, हाम्रो पहिलो प्रश्न छ क नम्बरमा, आजको समाज कतातर्फ उन्मुख हुँदै गइरहेको छ? हामीले तेस्रो यानि कि 3 नम्बरको अनुच्छेद पढ्नुपर्छ, हेर्नुपर्छ यो प्रश्नहरूको उत्तर दिनुको लागि। ल, यहाँ मैले चाहिँ पढिसकेकी छु, हेरिसकेकी छु, त्यसैले गर्दा फटाफट उत्तर भन्छु, भाइ बहिनीले टिप्न सक्नुहुन्छ या त बुझ्न सक्नुहुन्छ है। आजको समाज कतातर्फ उन्मुख हुँदै गइरहेको छ भन्ने प्रश्नको उत्तर भनेको तेस्रो हाम्रो परिच्छेदमा रहेको छ, अनुच्छेदमा भनेको आजको समाज भनेको वैज्ञानिक चिन्तनतर्फ भनेको चाहिँ उन्मुख हुँदै गइरहेको छ भनेर लेख्ने। दोस्रो प्रश्न, विज्ञानको सापेक्षता भनेको के हो? अब यो प्रश्नको उत्तर चाहिँ कसरी लेख्ने, के लेख्ने भन्दाखेरि विज्ञान चाहिँ सत्य र तथ्यमा आधारित छ है। यसले चाहिँ प्रमाणिकतामा भनेको चाहिँ प्रमाण पुगेको अवस्थामा मात्रै विश्वास गर्दछ र कुनै कुराहरूको अवलोकन, जाँच अथवा पारखका आधारमा चाहिँ जुन हामीले खोज गर्छौँ, अनुसन्धान गर्छौँ है, त्यसमा चाहिँ अब सत्य नजिक पुगिन्छ भन्ने मान्यता चाहिँ विज्ञानको छ। अब यो संस्कृति चाहिँ विज्ञानभन्दा पर रहन चाहिँ सक्दैन। यहाँ पनि त सत्य तथ्य छ नि त, राम्रो कुराहरूको मात्रै त अवलम्बन गरिएको छ नि त है। यो यदि राम्रो कुराहरूको अवलम्बन गरिएन भने त त्यो त संस्कृतिको रूपमा लिन सकिँदैन, त्यो त विकृति भयो। भनेपछि यहाँ पनि विज्ञानलाई अथवा विज्ञानभन्दा पर चाहिँ संस्कृति रहन सक्दैन भन्ने कुरा भयो। जस्तो कि अब संस्कृति भनेको चाहिँ अनुमान, अन्धविश्वासमा चाहिँ हामीले मान्न सक्दैनौँ। यसमा भनेको चाहिँ मानव हितका लागि र विज्ञान सम्मत हुने कुराहरू रहेको हुन्छ संस्कृतिमा। भनेपछि अब जुन चाहिँ विज्ञानको है, विज्ञान अथवा कुनै कुरासँग चाहिँ सम्बन्धित रहेको जुन सापेक्षता, विज्ञानको चाहिँ कुनै पनि सिद्धान्तमा आधारित रहेका कुनै कुरासँग चाहिँ सम्बन्धित रहेका कुरामा चाहिँ भनेको मानिसका आवश्यकताहरू, खुसीहरू, सुखहरू, मनोरञ्जनहरूका लागि चाहिँ संस्कृतिलाई ग्रहण गर्न थालिएको छ। यो कुरा चाहिँ विज्ञानको सापेक्षता है, यो कुरा रहेको छ। र जुन चाहिँ विज्ञानको सापेक्षतामा जीवनको व्याख्या पनि गरिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि ग नम्बरको प्रश्नको उत्तर हेरौँ। प्रश्न पढौँ सुरुमा, विज्ञानले कुन कुरामा विश्वास गर्छ भन्ने कुरा रहेको छ है। विज्ञानले भनेको चाहिँ विज्ञान सत्य तथ्यमा आधारित हुन्छ। यसले भनेको चाहिँ प्रमाणिकतामा विश्वास गर्छ, यानि कि प्रमाण पुगेको खण्डमा मात्रै, सत्य तथ्य भएको खण्डमा मात्रै विश्वास गर्छ। अनि घ नम्बरको प्रश्न, अबको संस्कृति कस्तो हुनुपर्छ? अबको संस्कृति भनेको चाहिँ मानव हितका लागि र विज्ञान सम्मत हुन पर्दछ है। अन्धविश्वासमा आधारित हुनु भएन, अनुमानमा पनि आधारित हुनु भएन, यस्तो प्रकारको संस्कृति हुनुपर्छ। र यो हामीले तेस्रो नम्बरको प्रश्नको पनि उत्तर गरिसकेका छौँ। चौथो नम्बरमा हेरौँ, निबन्धको नवौं अनुच्छेद सुन्नुहोस् र त्यसको सारांश भन्नुहोस् रहेको छ। नवौं अनुच्छेद हेरौँ है त।
अब हामीले नौ अनुच्छेदमा चाहिँ के पढेका छौँ अथवा हामीले बुझ्दाखेरि कसरी बुझ्ने, सारांशमा छोटकरीमा यसको मूल भाव भनेको यसले भन्न खोजेको कुरा चाहिँ के हो त यो अनुच्छेदले भन्ने कुरा बुझ्नुपर्छ है। अब नौ अनुच्छेदमा चाहिँ मुख्यतः के छ त भन्दाखेरि जुन चाहिँ नेपालमा चाहिँ मधेस, तराई, पहाड, हिमाल गरेर तीन भौगोलिक क्षेत्रहरू छन् है। त्यसमा भनेको चाहिँ प्रत्येक भौगोलिक क्षेत्रमा बसोबास गर्ने जात जाति समुदायहरूको चाहिँ आफ्नै संस्कृतिहरू छन् र सबै संस्कृतिहरू सबै समुदायहरू मिलेर बसेको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय संस्कृतिको छुट्टै एउटा पहिचान छ, निर्माण भएको छ हैन। मधेसमा चाहिँ मिथिला भोजपुरहरू छन् भने जुन थारूहरूको पनि आफ्नै पहिचान छ है। पूर्वी तराईमा रहेका चाहिँ सतार मेची लगायतका अन्य जातिहरूको पनि आफ्नै प्रकारका संस्कृतिहरू मौलिकताहरू रहेका छन् है। त्यति मात्र नभइकन पहाडमा बस्ने तामाङ गुरुङ लगायतका जातिहरूको पनि सांस्कृतिक पहिचानहरू छन्। त्यसपछि हिमाली क्षेत्रमा बस्ने जातिहरूको पनि उनीहरूको आफ्नै संस्कृति रहेको छ, मौलिकता रहेको छ उनीहरूको। यसैले गर्दा अब देशमा बसोबास गर्ने सबै धर्म, जाति, भाषा आदिको जोडले नै नेपाली संस्कृतिहरूको साझा रूप चाहिँ तयार भएको छ है। त्यसैले गर्दा चाहिँ विविधता नै नेपाली संस्कृतिको एउटा मूल पहिचान हो अथवा मूल भाव हो भन्ने कुरा चाहिँ यो अनुच्छेदमा हामी पाउन सक्छौँ। भनेपछि यहाँ भनेको चाहिँ जुन विभिन्न जात जातिहरूको, विभिन्न समुदायहरूको आआफ्नै चाडपर्व, उनीहरूको रहनसहन, रीतिरिवाज आदि इत्यादि धेरै कुराहरूको समष्टिगत रूप नै एउटा नेपाली संस्कृति हो र यही साझापनमा नै अथवा अनेकतामा नै एकता अनि आपसमा चाहिँ सहिष्णुता भएको कारणले गर्दा नै नेपाली संस्कृति भनेको विश्वमा छुट्टै र समृद्ध संस्कृतिको रूपमा चाहिँ पहिचान रहेको छ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्यो। यसको सारांशमा यति कुरा बुझ्नु पर्यो है। र यो सँगसँगै हामीले सुनाइको अभ्यास गरिसकेका छौँ। यहाँ सुनेर त्यसपछि पढेर बुझेर हामीले प्रश्नको उत्तरहरू गर्नुपर्ने रहेको थियो। यो कुरा सकाइसकेका छौँ यो अभ्यास। अब यसपछि बोलाइको अभ्यास रहेको छ। बोलाइको अभ्यासमा चाहिँ हामी यहाँ ठिकसँग उच्चारण गर्नुहोस् भन्ने छ, यो उच्चारण गर्छौँ। उच्चारण भनेको चाहिँ हामीले ठिकसँग पढ्ने, शुद्धसँग पढ्ने है बोल्दाखेरि। अब यहाँ हेरौँ जीवनशैली सुरुमा अनेकन, समष्टि, एकताबद्ध, जुक्ति, आचार संहिता, अभिन्न, आड, त्रास, सिद्धान्त, ग्रहण, प्रमाणिकता, सम्मत, स्वीकृत, आर्थिक प्रणाली, रीतिरिवाज, अपरिवर्तनशील, परिष्कार, सन्दर्भ, उद्गम, उद्गम स्थल है। यसरी हामीले उच्चारण गर्यौं, यो पढ्ने मात्रै हो। अब यहाँ 6 नम्बरमा रहेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गरी भन्नुहोस् भन्ने छ। वाक्यमा प्रयोग गरेर भन्नुपर्ने है, वाक्यमा प्रयोग गर्ने रहेको छ। हाम्रो यहाँ धेरै शब्दहरू रहेको छ। यहाँ हेरौँ, सुरुमा जमात भन्ने छ। जमातलाई कसरी वाक्यमा प्रयोग गर्ने त? अब यहाँ हामी सुरुमा यो जमातलाई वाक्यमा प्रयोग गर्छौँ ल। कसरी गर्न सक्छौँ? जमात भनेको एउटा समूह, हुल भन्ने अर्थ लाग्छ भने चाहिँ यसलाई कसरी गर्न सक्छौँ भन्दाखेरि सज्जनहरूको, यानि कि सज्जन भनेको चाहिँ राम्रा मान्छेहरूको जमातमा अविवेकी मानिस रह्यो भने एक दिन समस्या आउँछ नै, यसरी प्रयोग गर्न सक्छौँ। अथवा राम्रा मान्छेहरूको जमातमा, बीचमा, समूहमा, हुलमा अविवेकी भनेको चाहिँ दुर्जन मान्छे रह्यो भने एक न एक दिन भनेको त समस्या उत्पन्न हुन्छ नै भन्ने कुरा यो प्रसङ्गमा हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। अब अर्को छ कडी भन्ने शब्द। कडीलाई कसरी वाक्यमा प्रयोग गर्न सक्छौँ भन्दा खराब मानिस सुधार्ने मुख्य कडी भनेकै उसको चरित्र सुधार्नु हो है। हतियार भनेको के हो त खराब मान्छेहरूलाई सुधार्नको लागि भनेको चाहिँ खराब मान्छे भनेको त चरित्रको कारणले हुने हो नि त। त्यसपछि चरित्र नै सुधारिदियौँ भने अथवा सुधार्ने हो भने खराब मानिस सुध्रिन्छ। त्यसले गर्दा खराब मानिसलाई यदि हामी सुधार्न सक्छौँ, सुधार्न चाहन्छौँ भने उसको चरित्र सुधार्नु हो भन्ने प्रसङ्गमा खराब मानिस सुधार्ने मुख्य कडी भनेकै उसको चरित्र सुधार्नु हो भनेर वाक्यमा प्रयोग गर्ने ल। अब जुक्ति, उपाय है, जुक्तिलाई कसरी चाहिँ वाक्यमा प्रयोग गर्ने भन्दा यसको अर्थ उपाय लाग्छ। अब यसलाई चाहिँ कुन प्रसङ्गमा हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ त भन्दाखेरि खराब मानिसलाई सुधार्न उसको चरित्र सुधार्न बाहेक अरू कुनै जुक्ति हुँदैन भनेको खराब मानिसलाई हामीले सुधार्न चाहन्छौँ भने उसको चरित्र सुधार्न बाहेक हामीसँग अरू कुनै उपाय हुँदैन भन्ने प्रसङ्गमा यसरी प्रयोग गर्न सक्छौँ है।
एकाकार भनेर अब यसलाई हामीले वाक्यमा कसरी प्रयोग गर्छौँ त भन्दाखेरि सबै जात जातिका मानिसहरू एकाकार भए भने देशको उन्नति हुन केही बेर लाग्दैन अथवा एकताबद्ध भयो भने है। उन्मुखलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। अब उन्मुखलाई चाहिँ कसरी वाक्यमा प्रयोग गर्छौँ त भन्दा परीक्षा उन्मुख भएर अध्ययन गर्ने हो भने राम्रो परिणाम अथवा नतिजा आउँछ नै। हामीले परीक्षा केन्द्रित अथवा परीक्षामुखी भएर चाहिँ पढ्यो भने हाम्रो राम्रो रिजल्ट आउँछ अथवा नतिजा आउँछ भनेर यसरी प्रयोग गर्नुपर्छ। अर्को भनेको चाहिँ हाउगुजी भनेको चाहिँ डर है। यसलाई कसरी प्रयोग गर्ने वाक्यमा भन्दाखेरि जोखिमको हाउगुजीमा उद्योग व्यवसाय सञ्चालन गर्न सकिँदैन अथवा हामीले चाहिँ फेल हुने हाउगुजीमा है, परीक्षामा फेल हुने हाउगुजीमा चाहिँ हामीले राम्रो पढ्न सक्दैनौँ, यसरी पनि वाक्यमा प्रयोग गर्न सकियो। सापेक्षता, धर्मको सापेक्षतामा संस्कृतिको नियम बनेको देखिन्छ, यसरी प्रयोग गर्ने। धर्मको सापेक्षतामा संस्कृतिको नियम बनेको देखिन्छ। अवलोकन, मानवीय व्यवहार एवं क्रियाकलाप अवलोकन गरेर मानवको चरित्रबारे बुझ्न सकिन्छ, यसरी प्रयोग गर्ने। पारख है, पारखमा चाहिँ कसरी प्रयोग गर्ने यो पारख भन्ने शब्दलाई भन्दाखेरि न्यायाधीशले गरेको फैसलाको आधारमा निजको पारख कस्तो रहेछ भनी मूल्याङ्कन गर्न सकिन्छ। म फेरि पनि एकचोटि भन्छु, न्यायाधीशले गरेको फैसलाको आधारमा निजको पारख कस्तो रहेछ भनी मूल्याङ्कन गर्न सकिन्छ, यसरी वाक्यमा प्रयोग गर्ने। पहिचान छ, हामी नेपालीको मौलिक पहिचान भनेकै हाम्रो संस्कृति हो। यो कुरा त हामीले भुल्नु भएन। हामी नेपालीहरूको मौलिक पहिचान भनेकै हाम्रो संस्कृति हो। यथावत, अरू कुरा यथावत रहेमा माग र पूर्तिको सन्तुलनले नै मूल्य निर्धारण हुन्छ। यो चाहिँ अर्थशास्त्रको हामी यसरी बुझ्छौँ, अर्थशास्त्रको नियममा लागू हुन्छ यो। अन्य कुरा अथवा अरू कुराहरू यथावत रहेमा, जस्ताको त्यस्तै रहेमा, परिवर्तन नभएमा भनेको माग र पूर्तिको सन्तुलनले नै मूल्य निर्धारण हुन्छ। यसरी एउटा वाक्य हामीले बनाउन सक्यौँ। यसरी नै यो दिएका यी शब्दहरूलाई हामीले समेटेर पूर्ण अर्थ लाग्ने अथवा कुन प्रसङ्गमा चाहिँ हामीले प्रयोग गर्दैछौँ त्यो प्रसङ्गलाई भनेको चाहिँ स्पष्टसँग व्यक्त गर्ने, व्याख्या गर्ने किसिमले चाहिँ हामीले वाक्यमा प्रयोग गर्नुपर्छ ल। अब अर्को भनेको विगत भन्ने छ। विगत भनेको त बितेको समय हो। अब यसलाई कसरी विगत भन्ने शब्दलाई प्रयोग गरेर वाक्य बनाउने, त पूर्ण वाक्य बनाउने, जुन वाक्यले भनेको चाहिँ भन्न खोजेको कुरा पनि व्यक्त गरोस् स्पष्टसँग, यो कुरा भुल्नु भएन है। विगतमा हाम्रो पुर्खाले यो देशको रक्षा गरेकाले नै आज हामी नेपाली भएर बाँच्न पाएका छौँ, यो कुरा रहेको छ। विगतमा यदि बितेको समयमा यदि पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गरेका चाहिँ थिएनन् भने हामी यसरी नेपाली भएर बाँच्न पाउने थियौँ कि थिएनौँ हामीलाई थाहा हुँदैन थियो है। बितेको समय यसरी प्रयोग गर्ने। रहन सहन भन्ने छ। नेपालीहरूको रहन सहन, भाषा, संस्कृति देखेर विदेशी पर्यटकहरू लोभिएका छन्, यसरी प्रयोग गर्न सक्छौँ हामीले। सहरीकरण, ग्रामीण क्षेत्र भएका विकासोन्मुख मुलुकमा पनि अव्यवस्थित सहरीकरण हुँदै जाँदा प्रदूषण बढ्दै गइरहेको पाइन्छ। सहरीकरण भनेको सहर जस्तो हुनु, सहर हुनलाई त घरहरू बाक्लो हुनु पर्यो, घरहरू नजिक नजिक हुनु पर्यो है। यसरी चाहिँ हामीले गाउँहरूमा पनि बिस्तारै अव्यवस्थित जताततै सहरीकरण हुँदै जाँदाखेरि भनेको चाहिँ प्रदूषण बढ्दै गइरहेको छ भनेर यसरी वाक्य बनाउन सक्छौँ ल। संस्कार भन्ने रहेको छ अर्को शब्द। संस्कार भनेको चाहिँ धर्म, संस्कृति र संस्कार समयानुकूल परिवर्तन हुँदै जाँदा पनि मौलिकता चाहिँ लोप हुनु हुँदैन है भन्ने प्रसङ्गमा हामीले यसलाई वाक्य बनाउन सक्छौँ। जस्तो कि पछिल्लो समयमा भनेको चाहिँ धर्म, संस्कृति, मौलिकताहरू विभिन्न परिवर्तन भइरहेको छ, तर त्यो हुँदाहुँदै पनि हाम्रो मौलिकता चाहिँ लोप हुनु हुँदैन है, हराउनु हुँदैन है, हामीले बिर्सनु हुँदैन है। संस्कृति भनेको त समयानुकूल परिवर्तन गर्दै जानुपर्छ, हुँदै जान्छ नै, तर हामीमा आफ्नोपन भनेको चाहिँ लोप हुनु हुँदैन है, हामीले त्यो चाहिँ छोड्नु हुँदैन भन्ने कुरालाई समेटेर हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। अर्को भनेको समयानुकूल छ। समयानुकूल है, हाम्रो संस्कृति समयानुकूल बनाउँदै लगेमा अथवा परिवर्तन गर्दै लगेमा आधुनिकताको सङ्केत हो भन्न सकिन्छ। यसरी पनि वाक्यमा प्रयोग गर्न सक्छौँ। वाङ्मय भन्ने छ। कुनै पनि जातिको अस्तित्व संरक्षण गर्ने हो भने त्यस जातिको संस्कृति तथा वाङ्मयको सुदृढीकरण गर्नुपर्छ अथवा त्यस जातिको चाहिँ वाङ्मयको बलियोपन अथवा त्यसको सबल पक्षको चाहिँ सुदृढीकरण चाहिँ गर्दै जानुपर्छ यदि जातिहरूको अस्तित्व पहिचानलाई संरक्षण गर्ने हो भने। अनुसरण छ। आफ्नो सनातनी संस्कृतिको अनुसरण गर्दा मात्र आफ्नो मूल पहिचान गुम्दैन। अब यसरी भाइ बहिनीले जति पनि धेरै वाक्यहरू चाहिँ बनाउन सक्नुहुन्छ। मैले यहाँ चाहिँ उदाहरणको लागि एउटा एउटा वाक्य बनाएर भनिरहेकी छु ल। अब मौलिक भनेको त मौलिकता भनेको त आफ्नोपन हो नि त हैन। अब रामको मौलिकता आफ्नै छ होला, श्यामको आफ्नै छ होला। मौलिक भनेको आफ्नोपन हो कि। मौलिक संस्कृतिको, आफ्नो संस्कृतिको, मौलिक संस्कृतिको संरक्षण गर्नु प्रत्येक जात जाति भाषा धर्मावलम्बीहरूको दायित्व हो अथवा कर्तव्य हो। अर्को भनेको विकृति। आधुनिकतासँगै देखा परेका विकृति एवं विसङ्गतिहरूको अन्त्य गर्दा हामी अझ बढी सुसंस्कृत र सभ्य बन्नेछौँ। यसरी प्रयोग गर्न सक्छौँ। दाइजो समाजबाट छोरीलाई दाइजो दिने प्रथा हटाउन सके विपन्न वर्गले पनि राहत पाउने थिए। यो दाइजो दिने र दाइजो लिने दुवै अपराधी हुन् भनेर हामीले दाइजो शब्दलाई प्रयोग गर्ने, त्यसपछि यो शब्दलाई समेटेर भनेको चाहिँ जुन हामीले वाक्य बनाउँछौँ त्यो कुन प्रसङ्गमा हामीले के भन्न खोजेका हौँ त भन्दाखेरि अर्को व्यक्तिले अथवा हामी आफै स्वयंले पढ्दाखेरि पनि त्यसले पूर्ण रूपमा हामीले भन्न खोजेको कुरा स्पष्ट रूपमा बुझाउँदछ भने त्यही नै हाम्रो वाक्यमा प्रयोग हुन्छ ल। अब तिलक भनेको चाहिँ के हो त भन्दा विवाहमा दुलही पक्षबाट दुलहा पक्षलाई दिने तिलक प्रथाको अन्त्यका लागि समाजमा जनचेतना बढाउनका साथै कडा कानुनी व्यवस्था हुनुपर्छ। यो पनि दाइजो जस्तै हो है। अब दाइजो भनेको चाहिँ विशेष गरी दुलहीलाई अथवा छोरीलाई चाहिँ दिने। अब तिलक भनेको पनि दाइजो नै भनौँ है, दुलही पक्षबाट जुन दुलहा पक्षलाई दिने है त, यसलाई चाहिँ तिलक भनिन्छ। यो तिलक भन्ने शब्दलाई समेटेर हामीले यसरी वाक्य बनाउँछौँ। प्रथा भन्ने छ अर्को। अब प्रथामा भनेको चाहिँ दाइजो प्रथाको अन्त्य गर्न सामाजिक क्रान्ति गर्नुपर्छ अथवा दाइजो प्रथा भनेको चाहिँ सामाजिक विकृति हो भनेर हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। यो भयो हाम्रो वाक्यमा प्रयोग। अब 7 नम्बरको प्रश्न, चौथो अनुच्छेदलाई सरसर वाचन गर्नुहोस् र ती अनुच्छेद पढ्न तपाईँलाई कति समय लाग्यो साथीबाट सुन्नुहोस्, यो भाइ बहिनीले गर्ने है त। 8 नम्बरको प्रश्न, एउटै कक्षामा पढ्ने भिन्न भिन्न संस्कृतिका दुई साथीहरूका बीचमा कुराकानी गरी हावभाव सहित कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने। अब एउटै कक्षामा पढ्ने पनि विभिन्न संस्कृतिका अथवा विभिन्न समुदायका विभिन्न भौगोलिक पर जुन चाहिँ अवस्थितिबाट आएका साथीहरू हुन सक्छन्, उनीहरूसँग कुराकानी गर्ने हावभाव सहित भनेको चाहिँ हामीले जुन चाहिँ कुरा गर्दाखेरि भनेको चाहिँ हाम्रो आँखा झिम्क्याउनेदेखि लिएर हात चलाउनेदेखि लिएर सबै कुराहरू पर्दछन्, त्यो कुराहरूसहित चाहिँ कुराकानी गर्ने यो भाइ बहिनीको काम है। ल 9 नम्बरको प्रश्न, तपाईँ आफूलाई स्वदेशप्रति कस्तो धारणा राख्ने व्यक्तिका रूपमा चिनाउन चाहनुहुन्छ, कक्षामा सुनाउनुहोस् भन्ने छ। अब यो हामीले चाहिँ आफूले आफूलाई है स्वदेशप्रति अथवा आफूले हामी सबै व्यक्तिहरूले सबैजनाले चाहिँ आफ्नो देशप्रति कस्तो खालको विचार राख्छौँ त, हाम्रो देश कस्तो प्रकारको देश हो भनेर हामी अरूलाई बुझाउँछौँ त, अरूलाई भन्दाखेरि हामीले आफ्नो देशप्रतिको धारणा विचार कसरी व्यक्त गर्छौँ त भन्ने कुरा यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ हामीले सामान्यतया हामी भनेको त नेपालीको भनेको चाहिँ मै मात्रै खाउँ मै मात्रै लाउँ भन्ने त अब यदा कदा होला, तर हामी बुझ्ने मान्छेले त्यो गर्दैनौँ, त्यो गर्नु पनि राम्रो होइन। भनेपछि हामी सबैलाई सहयोग गरौँ, आफू बाँचेर अरू सबैलाई बचाउँ र मैले पनि पढ्न पाउनुपर्छ, मैले साथसाथै अरू सबैजनाले पढ्न पाउनुपर्छ भनेर हामीले आफ्नो स्वदेशप्रति गर्व गरौँ, हामी नेपाली भएकोमा गर्व गरौँ। हामीले संसारमा विश्वमा भनेको चाहिँ नेपाली भएको नाताले नेपाल आफ्नो देशलाई बहुसांस्कृतिक बहुराष्ट्रिय प्राकृतिक सम्पदा लगायत धेरै कुराहरूमा भनेको चाहिँ एकदमै समृद्धशाली सम्पन्न राष्ट्र हो भन्ने कुरा चिनाउनका लागि हामी हर तवरले आफ्नो तर्फबाट भनेको कोसिस गर्छौँ। हामी स्वदेशप्रति भनेको एकदमै सकारात्मक भावना अथवा सकारात्मक धारणा भनेको व्यक्त गर्ने गर्छौँ भनेर यो कुरा हामीले आफूलाई लागेको अथवा आफूलाई देश कस्तो लाग्छ त, आफूले देशप्रति राख्ने विचार सोच्ने विचार के लाग्छ त है। कसै कसैलाई चुतिया पनि लाग्न सक्ला जस्तो लाग्छ त्यस्तै लेख्ने भन्ने है। अब त्यो हामीले विचारहरू धारणाहरू व्यक्त गर्दाखेरि हामी कस्तो मान्छे हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यसैले यहाँ भनेको छ नि, व्यक्तिका रूपमा चाहिँ तपाईँ आफूलाई चिनाउन चाहनुहुन्छ भनेको छ। अब राम्रोको रूपमा चिनाउन चाहने हो कि नराम्रोको रूपमा चिनाउन चाहने हो, यो भाइ बहिनीलाई मैले जिम्मा दिएँ, केही कुरा मैले भनिदिएँ है। र सामान्यतया भनेको हामीले एकदमै भित्रदेखि हे यो नेपाल यस्तो हो, नेपालका नेताहरू यस्तो छन् उस्तो छन्, मलाई चित्तै बुझ्दैन, मलाई भनेको चाहिँ राम्रै लाग्दैन भन्ने पनि लागेको हुन सक्ला नि त है। तर यस्तो लाग्दा पनि हामीले सधैँ आफ्नो देशप्रति, सधैँ आफ्नो मातृभूमिप्रति चाहिँ सकारात्मक भावना राख्नुपर्छ। नेताहरू गलत भए भनेको त के हो त भन्दाखेरि व्यक्तिहरू, व्यक्तिको सोचहरू, धारणा, विचारहरू गलत भएको हो। यसमा त राष्ट्र, आफ्नो देश, मातृभूमिप्रति केही पनि दोष छैन। त्यसैले हामीले आफूले आफूलाई स्वदेशप्रति एकदमै माया गर्ने व्यक्तिको रूपमा चिनाउन जरुरी हुन्छ। ल, र यो कुरा मैले भनिसकेँ। र यो सँगसँगै हामीले सुनाइ र बोलाइको अभ्यास चाहिँ गरिसकेका छौँ। यहाँ धेरै पनि बोलिसक्यौँ हामीले, भाइ बहिनीलाई पनि दिक्क लागेको पनि होला, ए कति बोल्नुभएको भन्ने पनि लागेको होला होइन। ल ठिक छ, अब म धेरै बोल्दिनँ। अब यो भाइ बहिनीहरूको काम मैले यहाँ कतिवटा भने, अब पढ्ने काम पनि छ। यो पढ्ने काम, लेख्ने कामहरू अब आउने भिडियोमा हामी गर्दै जानेछौँ। र आजको यो भिडियो भाइ बहिनीलाई चित्त बुझ्यो कि बुझेन, पढाएको कुराहरू बुझ्यो कि बुझेन तपाईँहरूले भन्नुहोला कमेन्टमा, या त डिस्क्रिप्सनमा रहेको नम्बरमा तपाईँहरूले चाहिँ कल गरेर पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले के समस्याहरू छ पढाइमा, अनि अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुन्छ। हामीले पढेका चाहिँ अघिल्लो पाठहरूमा अझै पनि नबुझेको केही समस्याहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ ल। र आजको यो भिडियो यति नै। अब पढाइ र लेखाइको अभ्यास चाहिँ अब आउने भिडियोमा हामी गर्नेछौँ। र मैले अघिल्लो भिडियोदेखि जानकारी गराइरहेकी छु व्यक्तिगत क्षमता अभिवृद्धि गर्नका लागि र परीक्षाको दृष्टिकोणले भनेको लेखाइको अभ्यास चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर यो सुनाइ बोलाइ पढाइको अभ्यास त हामी यहाँ चाहिँ अभ्यासकै लागि मात्रै गर्छौँ। सामान्यतया यो कुरालाई बिर्सनु भएन है। ल आजको यो भिडियो यति नै। धेरै अलिक अलिक गफ पनि गर्नुपर्छ, कति पढ्ने भन्ने पनि भएको होला है। ल आजको यो भिडियो यति नै है त।